हेलो एभ्रिवान, स्वागत छ तपाईँलाई फेरि मेरो नयाँ मिनी भ्लगमा हैन। ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड हैन, अनि उसले चाहिँ लजाएर नदेखाऊ भन्दैछ हैन। अनि आज चाहिँ हामी जान लागेको छु। यो सबै नजारा कहाँको हो त भन्दाखेरि यो चाहिँ पशुपतिको रहेको छ हैन। हामीले त बिहानै दर्शन गर्न जाने भनेको थियौँ तर जान पाएनौँ। हामी साँझ आरती हेर्नको लागि भए पनि जाँदैछौँ। अनि आज चाहिँ मेरो बुढा नेपाल आउनुभएको सेकेन्ड डे हैन। अनि आज पशुपति दर्शन गर्ने भनेर भनेको तर सोचे जस्तो भएन। अनि त्यही भएर हामी आरती भए पनि हेर्नलाई जाँदैछौँ। अनि बाउ छोरा चाहिँ उता पसलबाट जुस लिएर आउनुभयो। अनि आज चाहिँ हामी को को जाँदैछौँ त भन्दाखेरि दादा अनि साथी अनि नानी, बुढा, म, छोरा भएर चाहिँ हामी आज जाँदैछौँ। अनि सबैजना अगाडि अगाडि छोराछोरी बोक्दै हिँडिराख्नु भएको छ, म चाहिँ पछाडि भिडियो गर्दैछु हैन। अनि फेरि त्यही माथि हिल लगाएको, हिलले त मलाई हिँड्न लास्टै गाह्रो हुन्छ। अनि त्यही भएर पनि झन् पछि पछि सर्दैछु म चाहिँ। अनि अब चाहिँ हामी आरती हेर्नको लागि ठाउँमा पुग्न आँटेको हैन। अनि यो चाहिँ पशुपतिको लासहरू जलाउने ठाउँ रहेको छ हैन। पहिलोचोटि यसरी देखेँ, आँखै अगाडि यसरी लासहरू जलाएको फर्स्ट टाइम देखेको। अनि त्यही भएर कस्तो नराम्रो फिल भइरहेको थियो मलाई, किनभने हाम्रोतिर त लोग्ने मान्छेहरू मात्र जानुहुन्छ नि त अनि लासहरू जलाउन। अब यता त सबै देखिने रहेछ अनि कस्तो नराम्रो लाग्यो क्या। अनि यस्तो साँझ साँझतिर पनि क्या यतातिर चाहिँ हैन कति धेरै लासहरू आइरहेको थियो क्या, लासमाथि लास, लासमाथि लास आइरहेको थियो क्या। अनि यता बाउ छोरा फेरि छोरालाई कुद्नै ठिक्कै छोपाछोप भइरहेको छ। अनि फेरि पछि लास्टै भिड हुन्छ अनि ठाउँ पाइँदैन भनेर हामी चाँडै आएर बसेको त्यहाँ। अनि यता तपाईँहरूले देख्न सक्नुहुनेछ पारीतिर पुरै लासहरू आइरहेको छ, भिडभाड पनि छ हैन। अनि यता वारीतिरको यो भिडभाड चाहिँ सबै के अरे आरती हेर्नको लागि भनेर आएर बसिराख्नु भएको मान्छेहरू हुनुहुन्छ उहाँ चाहिँ। अनि अब आरती केही छिनमा स्टार्ट हुनेवाला छ भन्दै बसेको थियौँ हैन। के छोराछोरी भएपछि के को आरती हेर्न पाउनु नि बा, त्यहाँ त छोराछोरीले लास्टै दिमाग खराब गरेर घर जाउँ कि घर जाउँ भनेर हैन। आरती सुरु हुने बेलामा हामी चाहिँ कुदेर घर आउन आँट्यौँ हैन। के गर्नु त अब, शान्तिले आरती सुन्न नै नदिएपछि त्यहाँ त भत्ताभङ्गै पारे नि छोराछोरीले। अनि यस्तो बेलामा पनि कहाँ गएर के गर्नु भन्दै हामी चाहिँ घर आयौँ। अनि अब चाहिँ हामी रुम पुग्यौँ। अनि यो चाहिँ मेरो साथीको रुम रहेको छ। आज चाहिँ हामी साथीकै रुममा आएको। अनि दादा र बुढा चाहिँ बाहिर सब्जीहरू लिन जानुभएको छ। अनि अब चाहिँ उनीहरू आएर यता नानी खेल्दैछिन् आफ्नो अङ्कलसँग हैन। कस्तो जोसँग पनि एकदम धेरै घुलमिल हुने बानी छ क्या नानीको चाहिँ। अनि मक्ख भएर खेल्दैछिन्। उता फेरि बुढाबुढी मिलेर खाना पकाउने तयारी गर्दै हुनुहुन्छ। अनि ए यो बाबा एभ्रिवान।